नमस्ते साथीहरू, मेरो नाम चाहिँ अनिल ढुङ्गाना। म चाहिँ इलेक्ट्रिक वर्ल्ड नेपालमा हजुरहरूलाई नयाँ नयाँ प्रविधिद्वारा नयाँ नयाँ टेक्निक ल्याएर हजुरलाई चाहिँ सिकाइरहेको छु। यसमा चाहिँ आज पनि हजुरहरूलाई फेरि पनि म तपाईँहरूलाई वान वे स्विचद्वारा दुईवटा बल्बहरू कन्ट्रोल गर्न सिकाइरहेको छु। यो चाहिँ कसरी कन्ट्रोल गर्छ, यो चाहिँ सिरिज कनेक्सनद्वारा गरिरहेको छु। उक्त कनेक्सन चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। र हेर्नुहोस्, यसमा चाहिँ यो जुन वान वे स्विच त्यसको चाहिँ तल्लो पोइन्टमा चाहिँ हेर्नुहोला, यसरी कनेक्सन गरिरहेको छौँ हामी। यो कनेक्सन गरिरहेछौँ। कनेक्सन भइसकेपछि चाहिँ जुन दुईवटा लोड छ, जुन एउटा लोडमा चाहिँ जुन आउट भएको लाइन एउटा लोडमा र जुन न्युट्रल लाइन छ त्यो डाइरेक्ट अर्को लोडको अर्को पोइन्टमा लगेर जोडिन्छ भने बिचमा त्यसलाई कनेक्सन गर्नको लागि चाहिँ बिचमा एउटा एक्स्ट्रा वायरको युज गरिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सिरिज कनेक्सनमा प्रयोग गरिन्छ। यसमा चाहिँ दुईवटा बल्ब मात्र नभएर दुईवटा पोइन्टहरूको चाहिँ प्रयोग गरेर चाहिँ यसमा चाहिँ एउटा एक्स्ट्रा वायर राखेर चाहिँ हामीले चाहिँ यसलाई कनेक्सन गरेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्, न्युट्रल एउटामा, फेज लाइन एउटामा र बिचको दुईवटा पोइन्टबाट चाहिँ एक्स्ट्रा वायर लगेर हामीले देखाएका छौँ। यसरी नै हजुर पनि कनेक्सन गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुई वा दुईवटा मात्र बल्ब नभएर दुई वा दुईभन्दा बढी पनि बल्बहरू पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो तपाईँहरूलाई चाहिँ म बालेर देखाउन गइरहेको छु। हेर्नुहोस्, हजुरले बालेको देख्न सक्नु भएको छ, अफ अन। यसमा चाहिँ यदि एउटा मात्रै बल्ब भएन भने पनि अर्को बल्ब बल्दैन, हेर्न सक्नुहुन्छ तपाईँहरू आफै। यो चाहिँ अब जस्तै अब यो चाहिँ घरहरूमा दसैँ तिहारको बेलामा चाहिँ जुन बल्बहरू बाल्छ नि टपमा, त्यसको लागि चाहिँ उहाँ एउटा स्विचद्वारा पुरै टपकै सबै बल्बहरू कन्ट्रोल गर्नको लागि चाहिँ यो चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ त्यस्तो मेथडको लागि चाहिँ प्रयोग गरिन्छ।